रवि नै रास्वपा हो, रास्वपा नै रवि हो, जे भन्नुहुन्छ त्यही सोच्छु।
त्यही हो, रवि नै हो रास्वपा।
रवि रास्वपा, रास्वपा रवि, रविले जन्माएको, रवि नै सभापति हो, रविले नै ल्याएका हुने जति पनि नयाँ कडा सांसदहरू रविले जन्म दिएका हुन्। यो रास्वपा पार्टी चौथो दल बनाएको, यो सबै credit goes to Rabi Lamichhane. म त राजनीतिमा आउने होइन, म त विदेश बसे पनि मेरो मन तन सबै नेपालमा छ होइन। विदेशमा एउटा इशा गुरुङ मात्र बस्दैन, 70 80 लाख 90 लाख पुगिसकेका छन् होइन। हामी विदेशमा बसे पनि हामीलाई नेपालको माया लाग्छ। विदेशमा अनेक अब बाध्यता रहर अब के के आफ्नो कारणले गएको हुन्छ, तर नेपालको लागि हामी सधैँ बिहान उठेदेखि बेलुका सुत्ने जेलसम्म नेपालमा के भइरहेको छ भन्ने, आफ्नै देशमा उहाँ बसेको देशको के भइरहेको छ त्यो मतलब हुँदैन, नेपालमा के भइरहेको छ त्यसमा चाहिँ हामी सधैँ एकदम क्युरियस हुन्छ।
जस्तो
अब तपाईहरुलाई अलि छिटो चाहिएको छ भनेर सबै कुरा छिटै पाक्दैन, छिटै पस्किन मिल्दैन। यसको यस होइन, हेडलाइन बनाउन हतार हुनु स्वाभाविक होला तपाईहरुको धर्म, तर जे कुरा पनि त्यसको परिष्कृत हुन, त्यो पाक्न, त्यसलाई बनाउन समय लाग्छ, पस्किन समय लाग्छ।
हतार हुन्छ कि हेडलाइन बनाउन, अलि धैर्य गरौँ।
दिदी अब हस्ताक्षर गरेर आउनु भएको छ, के छ मनमा, कस्तो लागिरहेछ?
हस्ताक्षर गरियो, खुसीले गरेको हो, करकापले होइन, कसैले गर भनेर गरे नि होइन, आफ्नै खुसीले नेपाल आएको बेलामा होइन, यहाँसम्म आएर पार्टी कार्यालय पनि हेरियो, खुसी लाग्यो, हस्ताक्षर गरियो, खुसी लाग्यो। तर यति धेरै मिडियाहरू म झन्डै हर्ट फिल भएन है, हार्ट एट्याक भएन कि, किनभने हामीलाई यस्तो मिडियाहरूले यसरी गर्दैन नि त होइन। अनि
यो जस्तो तपाईँ हस्ताक्षर गर्नकै लागि आएको कि नेपाल आएको बेला हस्ताक्षर गरेको?
होइन कि नेपाल आएको बेला हस्ताक्षर गरेको, यो कोइन्सिडेन्स राम्रो अवसर मिलेको भएर गरेको।
जस्तो रास्वपाले अहिले जुन अभियान चलाइरहेछ नि, हस्ताक्षर अभियान होइन, अहिले खिचिया थिएन नि त साथीहरूले, त्यही भएर हो।
यही प्रश्न अघि गर्नुभयो भने बाबु
अनि यो राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै देखिन्छ के, कति यही बोल्यो भने फेरि तिमी समाजसेवी भएर यस्तो कुरा नगर, अदालतमा गएको कुरा तिमी धेरै जान्ने नहो भनेर मलाई गाली गर्छन् के। अब यो कुरा मैले कति लेख्छु कति बोलेको छु होइन, यो गाली पनि सुनिसक्यो के बाबु।
यो एमालेमा झोले अभियान भने जस्तै तपाईँलाई नि रास्वपाको झोले भन्छन् क्या,
तपाईँ पनि एमालेको त हो नि, तपाईँ कारबाहीमा पर्यो, तपाईँ कारबाहीमा पर्यो।
होइन? तपाईँ चाहिँ रास्वपाको हो कि होइन?
मलाई त झोले भन्ने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन होइन, म झोले हुँ भनेर कभर पिक्चर नि प्रोफाइल पिक्चर नि राखेको छैन होइन। अब नयाँले केही गरून् भनेर म रविलाई
तपाईँलाई चाहिँ खास रविको झोले भन्छन् क्या, त्यो कमेन्टहरूतिर हामी हेर्छौँ।
भन्छ नि, घन्टीको प्रवक्ता के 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 भन्छन् कि, तर त्यो कमेन्ट हेर्ने होइन नि त बाबु। मेरो त एउटा नैतिक सपोर्ट हो नि, मैले रविलाई मात्र होइन, हर्क साम्पाङ, बालेन, गोपाल हमाललाई पनि सपोर्ट गरिरहेको छु। किन मलाई उनीहरूको झोले भन्दैनन् त?
यो हस्ताक्षर चाहिँ तपाईँले रवि लामिछानेको लागि गर्नुभयो कि रास्वपाको लागि गर्नुभयो?
खालि अब रवि नै रास्वपा हो, रास्वपा नै रवि हो, जे भन्नुहुन्छ त्यही सोच्छु।
त्यही हो, रवि नै हो रास्वपा।
रवि रास्वपा, रास्वपा रवि, रविले जन्माएको, रवि नै सभापति हो, रविले नै ल्याएका हुने जति पनि नयाँ कडा सांसदहरू रविले जन्म दिएका हुन्। यो रास्वपा पार्टी चौथो दल बनाएको, यो सबै credit goes to Rabi Lamichhane.
अब विगत 6-7 अलि एक वर्ष अगाडिदेखि नै उहाँ कारागार हिरासत चलान हुनुभएको छ। त्यसयता चाहिँ पार्टीको सभापतिको जिम्मेवारी, महामन्त्रीको जिम्मेवारी, अरू जिम्मेवारी अरू नेताहरूले सम्हालिराख्नु भएको छ। अनि तपाईँले रवि नै रास्वपा हो, रास्वपा नै रवि हो भनिराख्दाखेरि अनि भोलिको दिनमा उहाँ अदालती प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानकै प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानले अर्कै फैसला गर्ला भोलिको दिनमा, त्यो अवस्थामा चाहिँ रवि नै रास्वपा भनिराख्दाखेरि अनि रास्वपा नै रवि भनिराख्दाखेरि भोलिको दिनमा चाहिँ के प्रमाण?
अब त्यतातिर म धेरै विश्लेषण गर्न चाहन्न। जति पनि सांसदहरू हुनुहुन्छ होइन, रविका पार्टीका मान्छेहरू सबै हुनुहुन्छ नि, रविले जन्माएका हुन् नि त। अब भोलि को होला के होला, रविको के आउला, अब पछि को होला रविको ठाउँमा, त्यो समयले देखाउने हो नि त। तर हामीलाई चाहिँ रवि नै रास्वपा, रास्वपा नै रवि हो के।
अरू चाहिँ विकल्प देख्नुहुन्छ कि हुँदैन रास्वपाभित्र रवि लामिछानेको विकल्प?
छन् राम्रा राम्राहरू छन् नि, त्यति राम्रा राम्रा कडा सांसद बहिनीहरू, तोसीमा, सोभिता, निशा, सुमना, त्यति राम्राहरू छन्, भाइहरू छन्, मनिष।
अनि यसो भनिराख्दाखेरि फेरि तपाईँले अगाडि भन्नुभयो रवि नै रास्वपा, रास्वपा नै रवि।
तेरी भाइ, उहाँ रवि त टाउके भइहाल्यो नि, अरूहरू रविका भाइ बहिनीहरू हुन् नि त, उहाँहरूलाई नि रविले ल्याएको हो नि त।
जस्तो नयाँ पुस्ताहरू पछिल्लो समय राजनीतिमा आउँदै गर्दाखेरि होइन, तपाईँहरू जस्तो विदेशमा समाजसेवा गर्दा नेपालमा धेरैजनालाई जुन खालको सहयोग गरिराख्नु भएको छ, तपाईँहरू पनि राजनीतिमा आउनुपर्छ भन्ने पनि देखिन्छ कि के छ त्यो?
अब राजनीतिमा अरू युवाहरू टन्नै छन्, यहाँ नेताहरू कमी छ नेपालमा, कमी छ। र हामी म त राजनीतिमा आउने होइन, म त विदेश बसे पनि मेरो मन तन सबै नेपालमा छ होइन।
तपाईँको विषयमा चाहिँ के छ?
विदेशमा एउटा इशा गुरुङ मात्र बस्दैन, 70, 80 लाख 90 लाख पुगिसकेका छन् होइन। हामी विदेशमा बसे पनि हामीलाई नेपालको माया लाग्छ। विदेशमा अनेक अब बाध्यता रहर अब के के आफ्नो कारणले गएको हुन्छ, तर नेपालको लागि हामी सधैँ बिहान उठेदेखि बेलुका सुत्ने जेलसम्म नेपालमा के भइरहेको छ भन्ने, आफ्नै देशमा उहाँ बसेको देशको के भइरहेको छ त्यो मतलब हुँदैन, नेपालमा के भइरहेको छ त्यसमा चाहिँ हामी सधैँ एकदम क्युरियस हुन्छ।
जस्तो नि यो पछिल्लो समय जर्मन बस्ने आशिका तामाङ निकै नै चर्चामा हुनुहुन्छ। त्यो चस्मा तपाईँले पनि सम्भवतः अहिले यो त्यस्तै लाउनु भएको छ, पिलिक पिलिक गर्दैछ। तपाईँ पनि त्यो अभियानमा हो कि पछिल्लो समय यो बेथिति विसङ्गति विरुद्ध चाहिँ अब अभियान चाल्नुपर्छ भन्ने?
होइन होइन होइन, यो चस्मा चाहिँ भेरी ह्यान्डी रहेछ क्या। किन भन्नु न, अब मोबाइल फोन भयो भने तपाईँहरूको अब होइन यस्तो यस्तो गर्न पर्यो। अब यो मोबाइलबाट कति सजिलो के, मोबाइल सजिलो रहेछ भन्नाले अब ठ्याक्क अटाइदियो, रेकर्ड हुने रहेछ।
त्यही त उहाँको बारेमा के छ, जुन हिसाबले उहाँले अभियान चालिराख्नु भएको छ नि आशिका तामाङ?
को उहाँ आशिका अब धादिङको मेयर हुनेवाला छ त, उस्तै पऱ्यो भने रासोपाबाट पो उम्मेदवार दिने हो कि त्यो थाहा छैन होइन। तर धादिङबाट 84मा केमा लड्ने भन्दैछन् होइन, मेयरमा हो क्या, एकचोटि हल्ला भएको थियो।
ए मेयरमा उठ्ने भइसक्नुभयो उहाँ
समाचार छ्यापछ्यापै आइसकेको थियो त बाबु, एकचोटि धादिङबाट उठ्ने भने।
भनेको त्यो चस्माको करामत चाहिँ उहाँ धादिङको मेयरको लागि हो कि त्यसो
होइन, चस्मा अहिले यो चस्मा धेरै पपुलर छ अहिले संसारभरि होइन।
हजुरहरूले चस्मा नसोधिनु पर्ने
होइन? प्रसङ्ग हो सर, तपाईँले के सोध्ने के नसोध्ने भन्ने तपाईँ को हो र सर?
प्रसङ्ग होइन होइन, म होइन, म यहाँको सर्वसाधारण, तपाईँले सोद्धा पनि होइन, त्यस्तो नेगेटिभ चस्मातिर नभन्नु क्या।
किन होइन सर, तपाईँलाई केमा फरक पर्यो तपाईँलाई?
होइन, सर्वसाधारण सोध्नु हुँदैन भन्ने, होइन, चस्मा सोध्नु हुँदैन भन्ने मेरो मान्यता
ल भयो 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 भयो।
तपाईँले सोध्नु हुँदैन, तपाईँलाई सोधेको छ सर।
होइन। सुन्नु न, मैले यहाँ तपाईँसँग विवाद गर्न खोजेको होइन कि।
सुन्नु न, तपाईँले सिकाउने होइन क्या सर?
तपाईँ म तपाईँसँग
ए कसको यो?
हो के व्यक्तिगत
लडाइँ होला।
Hello hello.
चस्मा सोधिनुहुन्छ, एउटा प्रश्न टोपी सोधिनुहुन्छ।
क्यामेरा मान्छेको अनुमति बिना चाहिँ त्यो खिच्न मिल्दैन।
ए हो त्यो
ल यसलाई अन्यथा नलिउँ, हाम्रो साथीभाइ हुन्।
यो धेरै।
किन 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 हिजोदेखि नोटिस किन बाबु राजा भयो, राजा भयो
हजुरलाई गाली कसैले गर्दैन। हस् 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 हस्।
साथीहरूले यति मात्र नोट गरिदिनुहोस्, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो हस्ताक्षर अभियान, यो देश विदेशमा
बोलिसक्यो कि
हो हो,
रहेको हस्ताक्षर अभियानमा एकबद्धता जनाउनको निमित्त उहाँ जसरी काठमाडौँमा आइपुग्नु भएको थियो, यो मौकामा चाहिँ रवि लामिछानेमाथि अन्याय अत्याचार भएको छ, प्रतिशोध भएको छ, बदनियत भएको छ भनेर यो अभियानलाई चाहिँ एकबद्धता जनाउनको निमित्त उहाँ यहाँ आइपुग्नु भएको, केन्द्रीय कार्यालयमा आइपुग्नु भएको हो।
सिधै हो त हो भने
र यसै गरी उहाँले सामाजिक सञ्जालबाट र अन्य माध्यमबाट पनि उहाँले चाहिँ रवि लामिछानेमाथि भएको यो निरन्तरको चाहिँ बदनियत छ नि, प्रतिशोध छ, यो पुष्टि नै भएको आधार भएको कारणले गर्दा उहाँले किन पुष्टि भनिरहनु भएको छ उहाँलाई पनि थाहा छ फेरि, किनभनेदेखि अन्य भ्रष्ट माफियाहरूलाई चाहिँ जोगाइराखेको अवस्था, तर रवि लामिछानेमाथि चाहिँ निरन्तर फरक फरक अभियोजन राखेर एउटा कारागार पठाउने गरेको कारणले गर्दा उहाँले यो हस्ताक्षर अभियानमा
अर्कै होइन।
हजुर या हो हो
उहाँ सहभागी हुनुभएको हो।
जस्तो कि तपाईँ हिजो भर्खरै आउनुभयो, बेलायतबाट फर्किनुभयो, आउन साथै आज भर्खरै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनुभयो हस्ताक्षर गर्नलाई।
ओहो हजुर
खास यस्तो इमर्जेन्सी के थियो?
हजुर। इमर्जेन्सी सेमर्जेन्सी होइन, यो राम्रो अवसर मिलेको हुनाले म आज काठमाडौँमै हुने भएको हुनाले आएको हो।
भनेको अब लगतै 84 पुग्दैछ, तपाईँ पनि के छ सम्भावना? जर्मन बस्नुहुन्छ, अब नेपालबाट बेलायत बस्नुहुन्छ, जब अब आउँदै
जर्मन होइन बाबु, युके हो। 84मा नयाँ स्वतन्त्र, नयाँ रासोपाका नयाँ फेरि नेताहरूको जन्म हुँदैछ नि त 84मा।
ए अँ
क्रेज त देखिहाल्नु भयो होइन।
जस्तो आज अब तपाईँ रास्वपामा आउनुभयो होइन, त्यस्तै चर्चा बालेनको पनि छ, बालेनसँग पनि भेट हुन्छ हुन्न तपाईँको के छ, के सोच बनाउनु भएको छ?
समय मिल्यो भने त म सबैसँग भेट्ने हो। समय मिल्यो भने यस्तो पपुलर व्यक्ति मात्र नभएर होइन, मेरा पनि ससाना फ्यानहरू हुन्छ नि त, जस्तो उस्तै अब रिक्सा चलाउनेदेखि लिएर तरकारी बेच्नेसम्म मेरा पनि फ्यानहरू छन्, उहाँहरूलाई नै मैले समय दिन्छु होइन।
हजुर
तर यति हो कि फोटो पोस्ट भयो भने उहाँहरूको फोटो भाइरल हुँदैन होइन।
हजुर,
अब हाम्रा बालेनहरूसँग खिचेका, रविका सांसदहरूसँग खिचेका फोटोहरू बढी भाइरल हुने भएको हुनाले अलिक गाली खान्छ भाइरलसँग फोटो खिच्यो भनेर।
जस्तो अब कतिको छुट्टी लिएर आउनु भएको?
2 हप्ता बाबु।
2 हप्ताको लागि।
हजुर।
जस्तो कतिपयले भन्छ कि राष्ट्रपतिको समर्थकले भन्छ कि रूपन्देहीबाट चाहिँ सागर ढकाललाई होइन अब इशा गुरुङलाई चाहिँ उठाउनु पर्छ भन्ने कुरा आइरहेको छ कि।
बिचरा सो सेम र सागर ढकालै हो नि, इन्जिनियर हो उहाँ, धेरै राम्रो युवा हो। म त त्यो भन्नेहरूले बिचरा त्यो त्यत्तिकै भने हुन्, त्यो सम्भव छैन।
जस्तो दिदीलाई अघि भन्नुभयो तपाईँले होइन, रवि लामिछाने कतिपयले तपाईँलाई कान्छी बुढी पनि भन्छन् भन्नुभयो होइन,
कमेन्टतिर ए भन्छन् कि नो प्रब्लम।
के भन्नुहुन्छ? जस्तो तपाईँलाई रवि लामिछाने कान्छी बुढी भन्छन्, के भन्छन् उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
तिनीहरू बिरामी हुन्, बिरामीलाई भन्नुहुन्न, म झन् बिरामी भइजान्छ, त्यही भएर केही छैन।
औषधि खानुपर्छ है।
तिनीहरूलाई धन्यवाद।
कमेन्टले कतिको प्रभाव पार्छ?
पर्दैन, यो बानी भइसक्यो, गाली खाइ खाइ बानी भएको भएर कसैको गालीले केही पनि हुँदैन। ओके ल भयो बाबा, म थाकेँ राजा।
हस् हस् हस्।
मलाई थाहा छ उहाँ समाजसेवी हुनुहुन्छ, प्रश्न धारणा राख्नुहुन्छ होइन, नेपालको उन्नति प्रगति होस् भन्ने स्वाभाविक एउटा नेपाली भएका कारणले त्यसको चासो चिन्ता सरोकार जनाइरहनुहुन्छ। त्योभन्दा बढी विभिन्न क्षेत्रमा उहाँले हात हाल्नुहुन्छ, काम गर्नुहुन्छ, युवाहरूलाई प्रोत्साहित गरिरहनु भएको छ होइन, सकारात्मक कुराहरू सेयर गर्नुहुन्छ, नकारात्मक कुराहरूको चर्को आलोचना पनि गर्नुहुन्छ।
के भन्नु, त्यो गरिरहँदा कहिलेकाहीँ मैले पनि गाली खान्छु।
गाली खाएर खाइरहन्छ
त्यो स्वाभाविक हो होइन। अब कि ताली कि गाली यो स्वाभाविक हो, यो होइन सामाजिक क्षेत्रमा सार्वजनिक क्षेत्रमा रहेका मान्छेहरूले प्राप्त गर्ने नै त्यही हो।
के गाली
यी दुईटै कुरालाई सकारात्मक रूपमा ग्रहण गर्नुहुन्छ।
भाइकोमा हाल्ने समात्नु त एकचोटि
सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले जे गरिरहनु भएको छ, जसलाई प्रोत्साहित गरिरहनु भएको छ र जसप्रति खबरदारी गरिरहनु भएको छ, एउटा आम नागरिकले गर्नुपर्ने कर्तव्य र देशलाई माया गर्नुपर्ने कर्तव्य एक आम नागरिकका रूपमा है, मैले अरूका रूपमा भनेको होइन, त्यो रूपमा उहाँले जे गरिरहनु भएको छ उत्कृष्ट गरिरहनु भएको छ।
त्यसो त के छ रापन के अरे रूपन्देहीबाट चाहिँ अब सागर ढकालबाट चाहिँ उहाँलाई इशा गुरुङलाई उठाउने कुरो भइरहेको भन्ने कुरा आएको छ, के हो खास गरी कुरो तपाईँले अलिक भनिदिनु।
Thank you. भयो है, होइन हाम्रो सागर ढकाल भाइ गर्नु होइन, होइन
यो सबै कुरा चाहिँ धेरै हतार हुन्छ होइन, तपाईँहरूलाई नै अलिक छिटै भएको छ कि जस्तो लागिरहेछ हतार होइन, यति छिटो केही कुराको पनि विकास हुँदैन। अब तपाईँहरूलाई अलिक छिटो चाहिएको छ भनेर सबै कुरा छिटै पाक्दैन, छिटै पस्किन मिल्दैन। यसको यस होइन, हेडलाइन बनाउन हतार हुनु स्वाभाविक होला तपाईँहरूको धर्म, तर जे कुरा पनि त्यसको परिष्कृत हुन, त्यो पाक्न, त्यसलाई बनाउन समय लाग्छ, पस्किन समय लाग्छ।
हतार हुन्छ कि हेडलाइन बनाउन, अलि धैर्य गरौँ।
चुनाव आउनै समय छ, नोमिनेसन गर्ने निश्चित भइसक्यो, फिक्स चाहिँ भएन, मिति नै फिक्स भएन, चुनावी कार्यक्रमै आएको छैन, आजको भोलि उम्मेदवार यो भनेर तपाईँहरूले भन्नु त स्वाभाविकै होला, तर पार्टीहरूले विधि पद्धति आफ्नो नीति नियमभित्र रहेर फेरि भन्छन्, हामी पनि भन्छौँ।
ओके ल, thank you, ल सबैलाई thank you, ल ल thank you भाइ।
हस्
ल म चाहिँ हिँडेँ, अर्को कार्यक्रम छ है।
हस्, thank you दिदी, हस् ल, हस्, thank you दिदी, हस्।
सबैलाई धन्यवाद।
Thank you दाइ।
तपाईँहरू घेरा घेरा गर्नु।
उहाँको बारेमा तपाईँले
भयो कि
होइन दिदीको विषयमा चाहिँ हो।
राम्रो आएछ भाइ।
हिजो भर्खरै जर्मनीबाट आउनुभयो, बेलायतबाट आउनुभयो।
छैन, बुढा। भयो।
अलि उता राख्नु न, म बसिहाल्छु।
अलि पछाडि जानु, अलिकति पछाडि, अलिकति पछाडि जानु न, अलिकति।